जिल्ला अदालत काठमाडौँले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई फेरि हिरासतमा राख्न आइतबार प्रहरीलाई आदेश दिन्छ। उनलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा अदालतमा पेश गरिएको थियो। जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले आइतबार उनलाई पुनः अदालतमा उपस्थित गराउन प्रहरीलाई आदेश दिएको थियो। तर पूर्व गृहमन्त्री रवि लामिछानेलाई हिरासतबाट निस्कन पाउँदा नपाउँदै पुनः थुनामा राख्ने आदेश दिनु राजनीतिक प्रतिशोधको आरोप लागेको छ। काठमाडौँ जिल्ला अदालतले केही दिन अगाडि मात्रै कास्की प्रहरी हिरासतबाट धरौटी रकम बुझाएर रिहा भएका पूर्व गृहमन्त्री रवि लामिछानेलाई फेरि थुनामा राख्न आदेश दिएको थियो। लामिछानेमाथि लागेका कानुनी आरोपहरूको आधारमा अदालतले आइतबार यस्तो निर्णय गरेको थियो। दर्शकवृन्द, कास्की प्रहरी हिरासतमा 84 दिनसम्म रहेर 65 लाख रुपैयाँ धरौटी रकम बुझाएपछि रिहा भएका लामिछानेलाई पुनः थुनामा पठाउने आदेशलाई लिएर यति बेला राजनीतिक वृत्तमा विवाद चुलिएको छ। उनीमाथि लागेको आरोपमा अदालतको प्रक्रियाले साथ दिए पनि उनका समर्थकहरूले यसलाई राजनीतिक प्रतिशोधको रूपमा चित्रण गरिरहेका छन्। काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई फेरि पक्राउ गर्न दिएको आदेशले यति बेला नेपालको राजनीतिक र कानुनी वृत्तमा ठूलो चर्चा र विवाद मुछिएको हो। समर्थकहरूले यसलाई न्यायको आवरणमा गरिएको राजनीतिक षड्यन्त्रको उपमा दिएका छन्। दर्शकवृन्द, लामिछानेका समर्थकहरूले राज्य सत्ताले उनीप्रति राजनीतिक प्रतिशोध साधेको आरोप लगाएका छन्। नेपाली जनताले लामिछानेलाई राज्यको शक्ति र स्रोतको दुरुपयोग गरी दबावमा राख्न खोजिएको बताएका छन्। उनीहरूका अनुसार राजनीतिक उद्देश्यले उनलाई पटक पटक कानुनी झमेलामा फसाउने काम भइरहेको छ, जुन लोकतान्त्रिक मूल्य र मान्यताको खिल्ली भएको भनिरहेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार लामिछाने जस्ता लोकप्रिय नेताहरूको वृद्धि हुनु सत्ताधारीहरूका लागि चुनौती हुन सक्ने डरले अतालिएर बारम्बार अनेक बहानामा यस्ता कार्य गर्दै आएको समेत बताएका छन्। विश्लेषकका अनुसार नेता लामिछानेले सधैँ भ्रष्टाचार र अन्यायका मुद्दामा आवाज उठाएका कारण यसले ठूला नेताहरूलाई असहज बनाएको छ। अहिले भइरहेको कानुनी प्रक्रिया भनेको यही राजनीतिक असहजताको अभिव्यक्ति भएको बताएका छन्। दर्शकवृन्द, राजनीतिक वृत्तमा लामिछानेलाई यति बेला पुनः थुनामा पठाइनु न्यायिक प्रक्रियाको हिस्सा भएको अथवा राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको भन्ने विषयमा बहस भइरहेको छ। कानुनी क्षेत्रका विज्ञहरूले भने न्यायालयले प्रमाण र कानुनी प्रक्रियाका आधारमा फैसला गर्ने बताएका छन्। तर लामिछाने पक्षधर र नेपाली जनताले यो निर्णयलाई अस्वीकार गर्दै राजनीतिक खेल भनी टिप्पणी गरिरहेका छन्। उसो त यस घटनालाई लिएर कानुनी वृत्त र राजनीतिक विश्लेषकहरूबीच फरक फरक धारणा बनिरहेको छ। कानुनी क्षेत्रका जानकारहरूले अदालतको निर्णय प्रमाणका आधारमा भएको दावी गरे पनि लामिछानेका समर्थक र नेपाली जनताले यो प्रक्रियालाई राजनीतिक उद्देश्य प्रेरित भनेका छन्। यदि यो विषय शुद्ध कानुनी हुन्थ्यो भने यो स्तरमा राजनीतिक आरोप प्रत्यारोपहरू नआउने विश्लेषकहरूको भनाइरहेको छ। दर्शकवृन्द, जनताद्वारा निर्वाचित नेता हुँदा पनि उनकै विरुद्ध षड्यन्त्र भइरहँदा यति बेला लोकतन्त्रको मूल्यमा गम्भीर प्रश्न उठेको छ। लामिछानेका समर्थकहरू यसलाई लोकतन्त्रको खिल्ली उडाएको बताउँछन्। उनका समर्थकहरू भन्छन्, लोकतन्त्रमा न्यायालय स्वतन्त्र हुनुपर्छ, तर यहाँ शक्तिशाली व्यक्तिहरूको प्रभावमा कानुनी प्रक्रिया नै राजनीति गर्न प्रयोग भइरहेको छ। जनताको समस्यालाई खुल्ला रूपमा उठाउँदै आएका रवि लामिछानेका कामले उनी जनतामाझ लोकप्रिय भए, तर यही लोकप्रियता कतिपय शक्तिशाली व्यक्तिहरूलाई असहज बनेको समर्थकहरूको आरोप छ। उनीहरूका अनुसार लामिछानेलाई राजनीतिक रूपले बदनाम गर्न र कमजोर बनाउन राज्य षड्यन्त्रको दुरुपयोग भइरहेको छ। पूर्व गृहमन्त्री रवि लामिछानेमाथि भइरहेको कानुनी र राजनीतिक घटनाक्रमले यति बेला लोकतन्त्रको जगमाथि गम्भीर प्रश्न खडा गरेको छ। जनताले विश्वासका साथ चुनेका नेता विरुद्ध नै षड्यन्त्र भइरहेका बेला यो व्यवस्थाको स्वास्थ्य र निष्पक्षतामाथि व्यापक आशंका जन्माएको छ। लामिछानेका समर्थकहरूले यो घटनालाई लोकतन्त्रको उपहास मात्र नभई व्यवस्थाको दुरुपयोगको गम्भीर प्रमाण लगाउँदै आएका छन्। रवि लामिछानेको लोकप्रियता कतिपय सत्तासीन नेताहरूको आँखाको कसिङ्गर बनेको आरोप समर्थकहरूले लगाएका छन्। उनीहरू भन्छन्, जो नेता जनताको आवाज बनेर बोल्छ उसलाई व्यवस्थाले सधैँ दुश्मन देख्छ। रवि लामिछानेमाथि भइरहेको षड्यन्त्र यही सोचको परिणाम हो। लोकतन्त्रका लागि यो अत्यन्त लज्जास्पद अवस्था हो। दर्शकवृन्द, जनताले निर्वाचित गरेका नेता विरुद्धकै षड्यन्त्र हुँदै गर्दा यो प्रकरणले लोकतन्त्र शब्दलाई मात्रै प्रयोग गरिएको देखाएको नेपाली जनताको भनाइ छ। नेता जनताका सेवक हुन्, तर यहाँ जनताका सेवकलाई शक्तिको दमन गर्न अस्त्रका रूपमा प्रयोग गरिएको छ। यो केवल रवि लामिछानेलाई होइन, सिङ्गो लोकतान्त्रिक संरचनालाई कमजोर बनाउने प्रयास गरिएको हो। लोकतन्त्रमा न्यायालय स्वतन्त्र हुनुपर्छ, नेपाली जनताले जोरदार रूपमा भन्दै आएका छन्। तर जनताको गुनासो यो छ कि शक्तिशाली व्यक्तिहरूको दबावमा न्यायालयको प्रयोग व्यक्तिगत र राजनीतिक स्वार्थ साध्न भइरहेको छ। एक लामो समयदेखि न्यायालयले गरेको कार्यप्रति प्रश्न उठाउने क्रमले लोकतन्त्रको दीर्घकालीन स्थायित्वमा खतरा निम्त्याएको देखिन्छ। दर्शकवृन्द, पूर्व गृहमन्त्री रवि लामिछानेको विवादास्पद व्यक्तित्व र उनीमाथि लागेका आरोपहरूले उनलाई सार्वजनिक चासोको केन्द्रबिन्दु बनाएको छ। उनीप्रति जनस्तरमा व्यापक समर्थन भए पनि पछिल्लो समय आलोचना गर्नेहरूको कमी छैन। लामिछानेमाथिको पछिल्लो घटनाक्रमले उनीमाथिको राजनीतिक दबाव र सत्ताको नियतप्रति गम्भीर प्रश्न खडा गरेको छ। तर रवि लामिछाने देशभरका लाखौं जनताको समर्थन प्राप्त लोकप्रिय नेता हुन्। उनीमाथि देखिएको कानुनी र राजनीतिक जटिलताले उनका समर्थकहरूलाई आक्रोशित बनाएको छ। लामिछाने समर्थकहरूले अदालतको आदेशलाई चालेको अन्यायपूर्ण कदम भन्दै प्रदर्शन गर्ने चेतावनी दिएका छन्। उनीहरूको भनाइ छ, यदि रवि लामिछाने जस्ता नेता सुरक्षित छैनन् भने यो जनताको आवाज दबाउने संकेत हो। हामी यो अन्याय सहन सक्दैनौँ। लामिछानेका समर्थकहरूले यो घटनालाई जनताको अधिकारमाथि गरिएको प्रहारको रूपमा लिएका छन्। उनीहरूले आन्दोलन गर्नुपर्ने अवस्था आउँदा कुनै कसरत बाँकी नराख्ने चेतावनी समेत दिएका छन्। उनका समर्थकहरू भन्छन्, यदि रवि लामिछाने जस्ता नेता सुरक्षित छैनन् भने यो लोकतन्त्र होइन, शक्तिको अधिनायकवाद हो। हामी यो अन्याय विरुद्ध अन्तिमसम्म लड्नेछौँ। दर्शकवृन्द, यो घटनाले लामिछानेमाथिको मुद्दा कानुनी हो कि राजनीतिक भन्ने बहसलाई अझै गहिरो बनाएको छ। देशको कानुनी प्रणाली र लोकतान्त्रिक मूल्यको परीक्षा यो घटनाले दिइरहेको जनस्तरको धारणा छ। अदालतको अन्तिम फैसलाले यो प्रकरणमा स्पष्टता ल्याउनेछ। तर रवि लामिछानेमाथि लगाइएको राजनीतिक प्रतिशोधको आरोपले भने लामो समयसम्म चर्चा पाउने देखिन्छ। अहिलेका लागि नेपाली जनता रवि लामिछानेको न्यायको अपेक्षामा छन्, तर उनीमाथि भइरहेका कानुनी प्रक्रियाले नागरिक स्तरमा सरकार र न्यायालयप्रतिको विश्वासलाई कमजोर बनाउने चिन्ता प्रकट गरिएको छ। रवि लामिछानेमाथि लागेको आरोपको न्यायिक निरूपण हुन बाँकी भए पनि यसले देशमा कानुनी र राजनीतिक परिपक्वतामाथि गम्भीर प्रश्न खडा गरेको छ। यो प्रकरणले सत्ताको चरित्र र लोकतन्त्रको भविष्यलाई लिएर गहिरो बहस सिर्जना गरेको छ। अब सबैको नजर अदालतको अन्तिम निर्णय र राज्यको कदममा टिकेको छ। नेपाली जनताले भने यो प्रकरणलाई जनतासँग अन्यायको रूपमा देखिरहेका छन्। यस घटनाले राज्य षड्यन्त्रप्रति जनताको विश्वासमा गहिरो चोट पुर्याउने सम्भावना छ। दर्शकवृन्द, यस घटनाले नेपालको कानुनी प्रणाली र राजनीतिक परिपक्वताप्रति राजनीतिक स्तरमा पुनर्विमर्श सुरु गरेको छ। नेपाली जनताले लामिछानेलाई न्याय दिलाउन दबाब दिने र आवश्यक परे सडक आन्दोलन गर्ने चेतावनी दिएका छन्। अब अदालतको अन्तिम निर्णयले मात्र यो विषयमा स्पष्टता ल्याउन सक्छ। अब यो प्रकरणको अन्तिम टुङ्गो अदालतको निर्णयले लगाउनेछ। लामिछानेका समर्थकहरूका लागि यो निर्णय केवल कानुनी निष्कर्ष होइन, लोकतन्त्रको मर्म बचाउने परीक्षा पनि हो। यदि अदालतले निष्पक्ष र साहसिक निर्णय दिएन भने यो घटनाले नागरिक असन्तोषलाई नयाँ उचाइमा पुर्याउने निश्चित छ। यो मुद्दा कानुनी प्रक्रियाको एउटा मामिला जस्तो देखिए पनि यसले देशकै लोकतन्त्र र न्याय प्रणालीमाथि जनताको विश्वासको परीक्षा लिइरहेको छ। अबको निर्णयले मात्र नेपालको कानुनी र राजनीतिक परिपक्वताको वास्तविकता प्रकट गर्नेछ।
दर्शकवृन्द, लोकतन्त्र केवल चुनाव र व्यवस्थाको नाम हो कि नागरिकहरूको अधिकारको वास्तविक सुरक्षा गर्ने प्रणाली हो? रवि लामिछानेमाथि भएको घटनाले यो प्रश्नलाई अझ तीव्र बनाएको छ। न्यायालय, सत्तासीन नेतृत्व र राज्य संरचनाले यदि जनताको विश्वास जित्न सकेन भने यो केवल लामिछानेको मुद्दा मात्र रहँदैन, यो सिङ्गो व्यवस्था सङ्कटमा पर्ने दिनको सुरुवात पनि हुन सक्छ। यदि अदालतले निष्पक्ष र साहसिक निर्णय दिएन भने यो घटनाले नागरिक असन्तोषलाई नयाँ उचाइमा पुर्याउने निश्चित छ। यो मुद्दा कानुनी प्रक्रियाको एउटा मामिला जस्तो देखिए पनि यसले देशकै लोकतन्त्र र न्याय प्रणालीमाथि जनताको विश्वासको परीक्षा लिइरहेको छ। अबको निर्णयले मात्र नेपालको कानुनी र राजनीतिक परिपक्वताको वास्तविकता प्रकट गर्नेछ। दर्शकवृन्द, लोकतन्त्र केवल चुनाव र व्यवस्थाको नाम हो कि नागरिकहरूको अधिकारको वास्तविक सुरक्षा गर्ने प्रणाली हो? रवि लामिछानेमाथि भएको घटनाले यो प्रश्नलाई अझ तीव्र बनाएको छ। न्यायालय, सत्तासीन नेतृत्व र राज्य संरचनाले यदि जनताको विश्वास जित्न सकेन भने यो केवल लामिछानेको मुद्दा मात्र रहँदैन, यो सिङ्गो व्यवस्था सङ्कटमा पर्ने दिनको सुरुवात पनि हुन सक्छ। अब सबैको नजर यो प्रकरणको निष्कर्षमाथि छ, जसले लोकतन्त्रको वास्तविक स्वरूपलाई परिभाषित गर्न सक्नेछ। दर्शकवृन्द, यो मुद्दाको गहिरो अध्ययन र निष्पक्ष समीक्षा आवश्यक छ। अदालतले निर्णय लिँदा प्रमाण र कानुनी प्रक्रियाको सम्मान गर्नु आवश्यक छ, तर न्यायालयको स्वतन्त्रता र निष्पक्षता सुनिश्चित गर्ने विषयलाई प्राथमिकतामा राख्नुपर्छ। तपाईँको विचारमा यो मुद्दा कानुनी प्रक्रिया मात्र हो वा यसमा राजनीतिक प्रतिशोध लुकेको छ? यो घटनाले लोकतन्त्र र न्याय प्रणालीमा नेपाली जनताको विश्वासलाई कतिको प्रभाव पार्न सक्छ? तपाईँको मनमा लागेको कुरा कमेन्ट गर्न नबिर्सनुहोला।